जसरी मैले आफ्नो परिवारलाई चलाउँदै आइरहेको थिएँ, मलाई आफ्नो परिवार चलाउन निकै नै गाह्रो भएको थियो। जहाँ मैले आफ्नो मेहनतले परिवार चलाउँदै आएको थिएँ, घरबाट अन्न उत्पादन गर्ने मसँग थोरै जग्गा थियो। त्यो जग्गाले हाम्रो परिवारलाई खान लाउन पुग्न दैनथ्यो। हो, त्यो घरको जग्गा जमिनले हाम्रो परिवारलाई खान लाउन पुग्दैन थियो। त्यसैले अरूको काम गर्न बाध्य भएको थिएँ। जसो तसो मैले काम गरिरहेको थिएँ। मानिसहरूको त्यो हयपाई, मानिसहरूको त्यो चेपटाई मलाई थियो। हो डियर निम, तर पनि मैले आफ्नो जिन्दगी चलाउनको निम्ति, आफ्नो परिवारलाई पाल्नको निम्ति मैले काम गरिरहेको थिएँ। गर्नै पर्थ्यो। यदि मैले काम गरेन भने मेरो घरमा कसरी चल्थ्यो, मेरो जिन्दगी कसरी चल्थ्यो? त्यसैले मैले काम गर्नु पर्थ्यो। सायद यो गरिबीको कोखमा जन्मनु निकै नै गाह्रो पर्दो रहेछ। एकातिर वर्तमानहरू चलाउन गाह्रो भइरहेको थियो, अर्कोतिर भविष्य कसरी उज्जवल बनाउने गाह्रो भइरहेको थियो। सोच्दा सोच्दै जिन्दगी नै थाकिसकेको थियो। तर त्यो उमेर भने एकदमै रगत, तातो रगतको थियो। तर जिम्मेवारीको चपेटाले गर्दा जिन्दगी नै डामाडोल भइसकेको थियो, जिन्दगी नै थाकिसकेको थियो। तर के गर्नु, लडीबुटी गर्दै भए पनि काम गरिरहेको थिएँ। र म एक दिनको कुरा थियो, म अब अरूको काम गरेर हुन्न, थोरै पैसाहरू ऋण खोजेर भए पनि आफ्नै व्यवसाय गर्छु भन्ने सोचले सानोबाट व्यवसाय सुरु गर्छु भन्ने सोचले मसँग एउटा दाइ थियो, मसँग सहारा दिने एउटा श्रीमतीज्यू हुनुहुन्थ्यो। मैले सल्लाह गरेँ र मैले एउटा सानो व्यापार सुरुवात गर्ने निर्णय गरेँ। ऋण खोजेर मैले एउटा सानो लोकेसन पत्ता लगाएर बिजनेस सुरु गर्न सुरुवात गरेँ र मैले त्यो सुरुवात गर्नको लागि मैले मेरा दिदीहरूसँग गाउँ समाजमा ऋण खोज्न थालेँ र केही रकम जम्मा भएपछि मैले एउटा सानो क्याफे सञ्चालन गर्न पुगेँ र मैले क्याफे सञ्चालन गरेँ र मैले नगरपालिकामा गएर पनि मैले दर्ता गरेँ। दर्ता गरेर अब बिजनेस सुरुवात गर्नुपर्छ भन्ने त्यो आँट, त्यो जोसिलो आँट गरेँ र मैले सुरुवात गरेँ। र त्यो मैले सुरुवात गरेको फाल्गुनको महिना थियो। त्यति बेला ओपनिङ गरेँ र मैले आफ्नो काम पनि छोडेको थिएन। मैले अरूको काम गर्दै आफ्नो बिजनेसलाई पनि बिहान बिहानै उठेर 4 बजेको समयमा उठेर मैले काम गर्थेँ। बिहान म आफ्नो पसलमा गर्थेँ र त्यसपछि 10 बजे म फेरि आफ्नो जागिरलाई निरन्तरता दिन्थेँ। मलाई भन्ने गर्थे, तैँले केही चोराउँदैनस्, तैँले आफ्नो पनि काम गर्ने र अरूको पनि काम गर्न तैँले पाउँदैनस्, तँलाई यो राम्रो भएन भन्नुहुन्थ्यो। र कतिले भन्नुहुन्थ्यो, तैँले राम्रो गरेको छस्, राम्रोसँग गर, उता पनि राम्रोसँग गर, यता पनि राम्रोसँग गर, तर दुवैतिर लाग्यो भने त्यो राम्रो हुन्न। तैँले एकतिरको भारलाई गुमाउनुपर्छ, कि त जागिरी छोड्नुपर्छ कि त तैँले आफ्नो व्यवसायलाई छोड्नुपर्छ भनेर सल्लाह दिन्थे। उता ऋण खोजेर व्यवसाय सुरुवात गरेको छु, उता यता जागिरी छोडौँ त उता आफ्नो व्यवसाय गरेको पैसा यदि भोलि बिहान त्यो व्यवसाय फस्टाएन भने कसरी तिर्ने? मैले सुनेको थिएँ व्यवसाय गर्ने बेला थोरै आफूसँग ब्याक सपोर्ट पैसा त हुनुपर्छ, धेरै नभए पनि एक वर्षसम्म त आफूले गोजाबाट तिरेर भए पनि आफ्नो मार्केट बनाउनुपर्छ भन्ने सुनेको थिएँ। त्यो सुनेको कारणले मैले ब्याकअप सपोर्टको लागि जागिर छोडेको थिएन र 2-4 दिनसम्म मेरो व्यवसाय पनि राम्रै चलिरहेको थियो। हो डियर, मेरो व्यापार राम्रै हुन्छ जस्तो मानेको थिएँ। यदि राम्रै चल्यो, राम्रो धुमधाम तरिकाले चल्यो, व्यस्त भयो र मार्केटहरू पनि राम्रो गयो भने मैले एक दिन अरूको जागिरी छोडेर आफ्नै व्यवसाय सम्हाल्छु भन्ने निर्णय गरेको थिएँ। तर के गर्नु डियर नेम, त्यति बेलै कोरोनाको महामारी फैलियो। मैले आफ्नो व्यवसाय चलाएको 11 दिन भएको थियो। त्यो 11 दिनमा कोरोनाको महामारीले गर्दा बजारहरू बन्द हुने, लकडाउनहरू बन्द हुने त्यो समाचार आयो। समाचार आइसकेपछि के गर्नु, कानुन त सबैले मान्नु पर्यो, आफू पनि बस्नु पर्यो। कुनै बेला कोरोनाको सङ्क्रमितले गर्दा हामीलाई नै जोखिममा पार्यो भने के गर्ने? त्यसैले हामीले पसल बन्द गर्न पुग्यौँ र पसल बन्द गर्यौँ। सबै नाकाहरू बन्द भए, गाडी मोटरहरू चल्न ठप्प भए। भित्रभित्र मेरो मनमा शङ्काहरू जागेको थियो। भर्खर खोलेको छु व्यवसाय, यति बेलै लकडाउन भएको छ, यति बेलै कोरोनाको महामारी चलेको छ, किन यस्तो भएको होला भने। र एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, लकडाउन खुल्ने सुरुवात भएन। र हामीले निर्णय गर्यौँ, थोरै थोरै साँझ बिहानमा भए पनि पसल खोलौँ, हाफ सटर भएर पनि हामी पसल खोलौँ भन्ने निर्णय गर्यौँ। र हाफ सटर खोल्दै बन्द गर्दै, खोल्दै बन्द गर्दै हामीले अलिअलि चिन जानेको पसलहरूमा डेलिभरी गर्यौँ। डेलिभरी गरिसकेपछि हामी अरूले पनि गरेका थिए, त्यसैले हामीले पनि त्यस्तै व्यवसाय गरेका थियौँ। पुलिसहरू आउँथे, किन पसल खोलेको, लकडाउनको बेला किन पसल खोलेको भन्दै हामीलाई थर्काउँथे। हामीले पुलिस आउन बित्तिकै हामीले सटर डाउन गर्थ्यौँ।
र फेरि यसो बुझेर खोल्थ्यौँ। हो डियर, त्यसरी नै हामीले भाडा तिर्न लायकको हामीले अलिअलि कमाउँथ्यौँ कि भनेर त्यति मेहनत गरेका थियौँ। तर साँझ बिहान चोरी चोरी खोलेको त्यो पसलले हामीलाई के पो हुन्थ्यो र। र एक दिन र घरबेटीले भाडा उठाउने तयार गर्नुभयो। हामीसँग पैसा पनि थिएन। जति कमाउँछौ त्यो पैसाले हामी त्यही सामान किन्न ठिक्क हुन्थ्यो। भर्खर भर्खर सुरु गरेको त्यो व्यवसाय सामान किन्नमै ठिक्क हुन्थ्यो। र हामीले गोजाबाट तिर्यौँ। 6 महिना भइसक्यो। 6 महिनाको त्यो सटर भाडा तिर्दा म चुर्लुम्मै फेरि डुबेँ। उता जागिर पनि छैन, उता भर्खर लगानी गरेको 6 महिनाको ब्याज पनि थुप्रै ऋण लागिसक्यो। र मैले सोचेँ अब त झन् ब्याजमाथि ब्याज हुने भयो, अब फेरिबाट सुरुवात गर्नुपर्ने। सबै सामानहरू एक्सपायर भइसकेको थियो, सामानहरू मुसाले काटिसकेको थियो। अनि फेरि सुरुवात गर्नुपर्ने, त्यो पैसा कहाँबाट जुटाउने, मलाई हिम्मत आएन। पैसा माग्यो, पहिलेको पैसा तिर्नु त्यस्तै थियो। त्यो पैसा तिर्न त त्यस्तै थियो, फेरि ऋण काटेर फेरि गराउँदा डबल खर्च लाग्ने भयो। मैले सोचेँ, मेरो श्रीमतीले पनि सल्लाह दिइन्, अब बेचौँ पसल, अब हामीलाई 6-6 महिनाको कोठा भाडा तिर्नु, सामानहरू किन्नु, घर खर्च चलाउनु कसरी हामीले सम्भव छ र बेचौँ भनिन्। बेच्न खोजेको त्यो लकडाउनको समयमा त्यो पसल पनि कसरी बिक्री हुन्छ र? मलाई एक त पहिल्यै ऋण लागेको थियो र फेरि ऋणै माथि ऋण थपियो। हो डियर कल्याण। अनि मैले निर्णय गरेँ, अब विदेश जानुपर्छ, अब हामीलाई योबाट केही पनि हुँदैन, विदेश जानुपर्छ भन्ने सोच गर्यौँ। हामीले घरमा चामल किन्ने पैसा समेत हामीमा थिएन। हामीले कसरी उघर्ने, लकडाउन चलिरहेको छ, विदेश कसरी जाने, धेरै निकै गाह्रो भयो, हामीलाई एकदमै गाह्रो भयो। हामी गाउँ गयौँ र गाउँ गएर हामीले अलिअलि जे छ जस्तो छ मसिनो खाएर बाँच्यौँ, हुर्क्यौँ। त्यो पल निकै नै गाह्रो थियो, अति नै गाह्रो थियो। हामीसँग खानको लागि अन्नहरू थिएन। जति पैसा थियो त्यो पैसा ऋण कारेर एकदमै ऋणमा डुबिसकेका थियौँ। हामीलाई अब कसले पत्याउँछ र? हो डियर कल्याण, हो डियर निम। अनि बल्ल बल्ल हल्का हल्का लकडाउन खुल्न सुरु गर्यो। अनि लकडाउन पनि खुल्न सुरु गर्यो र मैले पनि काम सुरुवात गरेँ र काम सुरुवात गरेर मेरो जागिरबाट आएको पैसाले मैले त्यो सटर भाडाको ऋण तिर्ने कि मैले त्यो सटर पसल खोलेको ऋण तिर्ने कि त्यो सटर भाडा तिर्दा तिर्दा म हैरान भएको थिएँ र मैले साहु मालिकलाई कुरा गरेँ, अब म सटर छोड्छु भनेर चापी बुझाएँ। ऋण कारेर त्यो एक वर्षको मैले त्यो सटर भाडाको पैसा तिरेँ र जिम्मा दिएँ। त्यो पैसा ऋण कारेर तिरेको थिएँ र त्यो सामानहरू मैले जति लगानी गरेको थिएँ त्यो सामानहरू मैले त्यत्तिकै छोडिदिएँ। त्यो सामानहरू कबाडमा बेचिदिएँ। के गर्नु, सुरुवातबाट फेरि बिजनेस गर्ने मलाई आँट आएन, किनभने ऋणले म डुबिसकेको थिएँ। एक वर्षसम्म लकडाउन हुँदा म डुबिसकेको थिएँ। अनि विदेश जाने मैले निर्णय गरेर विदेश जानको निम्ति मलाई ऋणहरू दिन्थे, तर नेपालमै केही बिजनेस गर्छु भन्दाखेरि मलाई ऋण दिन गाह्रो मान्थे र म विदेश आउनको लागि जागिर छोड्न बाध्य भएँ र जागिर छोडेँ र म विदेश आउने निर्णय गरेँ। किनभने त्यो जागिरले मलाई न त घर धान्ने पैसा पुग्थ्यो, न त मलाई ऋण तिर्ने पैसा पुग्थ्यो। त्यसैले म विदेश आउनको लागि भए पनि जागिर छोडेँ। मेरो घरमा सबै कुरा मिलेपछि म ऋण खोजेर काठमाडौँसम्म आएँ र काठमाडौँमा आएँ र दलाल समाते र विदेश आउनको लागि मैले थुप्रै सङ्घर्षहरू गरेँ। कहीँ ठाउँ मैले सोचे भन्दा पनि धेरै लगानी भयो। कहीँ ठाउँ पैसा बुझाएपछि मात्र इन्टरभ्यू पास भइदो रहेछ। मैले पैसा बुझाउन नसकेपछि इन्टरभ्यूमा फेल बनाइयो। मैले धेरै होइन 10-12वटा मेनपावरहरू धाएँ। भनिन्छ फ्री भिसा फ्री टिकट, तर त्यहाँ हामी जस्तोलाई फ्री भिसा फ्री टिकट हुँदैन, त्यहाँ सेटिङमा गरिँदो रहेछ। र मैले धाउँदा धाउँदा मैले पाएन। धौ धौ 20,000 बोकेर घरबाट भिजा लगाउन भनी काठमाडौँ आएको, त्यो 20,000 रुपियाँ पनि मैले सकेँ र काठमाडौँ सकेँ र मैले पाएन र अझै पनि मैले भिजा लगाउन सकेन। पैसा सबै सकियो। 20,000 ऋण खोजेर लिएको पैसा पनि सकियो। अब के खाने, के बस्ने, कसरी डिमान्डहरू बुझ्ने, मलाई गाह्रो भयो। दलाललाई फोन हान्छु, दलालले राम्रो डिमान्ड आएको छैन भन्छ। अनि फेरि घर फर्के। मलाई घरबाट नराम्रो गर्न थाल्नुभयो। पैसा भरि सकिस्, अब के लगेर विदेश जान्छस्, कसरी भिजा लगाउँछस् भनेर मलाई भन्नुभयो। जब पैसा नहुँदा घरकाले पनि कस्तो व्यवहार गर्छन् भन्ने त्यो बेला मैले बुझेको थिएँ। हो डियर निम, आफ्नो बनाउनको लागि पैसा नै चाहिन्छ। हो, पैसा नै चाहिन्छ। र मैले फेरि हात जोडेर मेरो दिदीबाट पैसा लिएँ अनि फेरि म काठमाडौँतर्फ लागेँ। र मैले पत्रिकामा अनि वैदेशिक रोजगार यापमा डिमान्ड खोजेर मेडिकल मेन पावरसम्म पुगे र त्यहाँ गएर इन्टरभ्यू दिए। दिइसकेपछि हो दर्शकबिन के के भयो बाँकी कुरा अर्को कथामा तपाईँलाई सुनाउनेछु। आजको कथा यति नै भयो। यतिन्जेलसम्म मेरो यो वास्तविक कथा सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै, यदि तपाईँलाई यो कथा मनपर्छ भने कृपया तपाईँ यो कथालाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नछोड्नुहोला। तपाईँ जब एक्लो हुनुहुन्छ, तपाईँ एक्लो हुँदा यो कथा तपाईँ इयरफोन लगाएर आनन्दले सुत्नुहोला, तपाईँको निद्रालाई आराम मिल्नेछ। यो सन्देश तपाईँलाई दिँदै आजको यस कथाबाट म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। शुभरात्रि, शुभ सपनी, मिठो।